धमाधम यो घरहरू भत्काइराख्नु भएको छ। बालेन्द्र शाहको स्ट्याटस आइसके पश्चात चाहिँ एकाएक व्यक्तिहरूले यो भइराखेको सामानहरू चाहिँ निकालेर लैजाँदै हुनुहुन्छ र उहाँहरू सिफ्ट हुँदै हुनुहुन्छ, देखाइरहेका छौँ। उहाँहरूले यसरी यो सामानहरू सारिराख्नु भएको छ। मध्यरात भइसकेको छ दर्शकबिन, यो मध्यरातमा पनि उहाँहरूले यति बेला यो घर खाली गराउँदै हुनुहुन्छ।
दर्शक महानुभाव, यतिखेर हामी थापाथलीमा रहेका छौँ र यो सुकुम्बासी बस्तीबाट यो ताजा अपडेट तपाईँलाई गराइरहेका छौँ। विशेष गरी बालेन शाहको एउटा स्ट्याटसपछि देखिएको यो साँझको समयको दृश्य हो। दर्शक महानुभाव, तपाईँले यतिखेर देख्न सक्नुहुन्छ धमाधम सुकुम्बासी बस्तीबाट यहाँ सामग्रीहरू प्याक गर्दै चाँडो चाँडो यहाँ अपलोड पनि गरिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि अब हामी चाहन्छौँ यसरी नदी किनारमा रहेका सुकुम्बासी बस्तीबाट अब सबै ठाउँका मान्छेहरू यदि यहाँबाट यसरी जाने हो भने यो ठाउँहरू खाली हुनेछ। खाली भइसकेपछि नदी किनारामा साँच्चीकै हामीले कल्पना गरेको बन्नेछ भन्नेमा हामी पनि यतिखेर विश्वस्त रहेका छौँ। किनभने हामीले विश्वका हरेक ठाउँहरू देख्ने हो भने विश्वका हरेक ठाउँका नदी नालाका छेउहरू जहिले पनि सुरक्षित हुन्छन्, त्यहाँ खाली हुन्छन्, त्यहाँ पार्क बन्छ, त्यहाँ रेस्टुरेन्टहरू बन्छ र ती ठाउँहरूमा चाहिँ पक्कै पनि एक किसिमको राम्रो हुन्छ र हेर्दा पनि राम्रो देखिन्छ। यसका लागि बालेन शाह नेतृत्वको सरकारले जुन खालको एउटा पछिल्लो समय सुकुम्बासीहरूलाई स्थानान्तरण गर्नको लागि अगाडि बढिरहेको छ र स्थानान्तरणको लागि काठमाडौँकै नागार्जुन नगरपालिकामा रहेको तत्कालीन बाबुराम भट्टराई नेतृत्वमा रहेको बेलामा जुन बनेको अहिले भवन छ, त्यो भवनमा स्थानान्तरणको लागि अहिले कुराहरू आइरहेको छ। त्यसले पनि यतिखेर यहाँ देख्न सक्नुहुन्छ र सम्भवतः हामी लाग्छ यहाँ हेर्दै गर्दा कति त उत्साहित पनि देखिन्छन्, कति आक्रोशमा देखिन्छन्, तर आक्रोश र एउटा यो सँगसँगै यो देखिएकोले चाहिँ एक किसिमको के गर्ने कता जाने भन्ने मनस्थिति पनि देखिन्छ। तथापि जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुराहरू कतिपय यहाँका चाहिँ सुकुम्बासी बस्तीबाट पनि हामीले थाहा पाएका छौँ। उहाँहरूसँग कुराकानी गर्दा पनि हामीले यी कुराहरू चाहिँ थाहा पाएका छौँ। तपाईँलाई यतिखेर ताजा अपडेट देखाइरहेका छौँ। यहाँ सुकुम्बासी बस्तीमा यतिखेर कति मलिन अनुहार लगाउँदै यहाँका चाहिँ आफ्ना जुन जे छ झिटीझ्याम्टाहरू भनौँ न, यो चाहिँ सार्दै रहेको अवस्था यहाँले देख्न सक्नुहुन्छ। यतिखेर तपाईँले देखिरहनु भएको यो दृश्य जुम अनलाइन मार्फत, जुम टिभी मार्फत तपाईँले हेरिरहनु भएको छ। हामी थापाथली काठमाडौँमा रहेको सुकुम्बासी बस्तीबाट यहाँलाई यो ताजा अपडेट दिइरहेका छौँ।
दर्शकबिन देखाइरहेका छौँ यति बेला यहाँका बासिन्दाहरू आफैले चाहिँ यो सुकुम्बासी बस्ती चाहिँ खाली गर्दै हुनुहुन्छ, देखाइरहेका छौँ।
हामी जान तयार छौँ भनेर उहाँहरू आफै निस्कन थाल्नु भएको छ।
उहाँहरू आफैले चाहिँ यति बेला यो टहरा खाली गर्दै हुनुहुन्छ, जुन दृश्य देखाउँदैछौँ दर्शकबिन।
पूर्ण रूपमा आक्रोशित हुनुहुन्छ, किनभने जहिले पनि बस्ती भत्काउने र बस्ती व्यवस्थापन नगर्ने चलन थियो, हटाइरहनु भएको छ।
उहाँहरू आफैले यति बेला चाहिँ यो बस्ती हटाइराख्नु भएको छ। बालेन्द्र शाहले केही समय अगाडि मात्रै एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटस आइसके पश्चात चाहिँ यति बेला धमाधम बस्तीहरू खाली गरिँदैछ।
बसिरहनु भएको छ, त्यो मेहनत उहाँहरूले गरिरहनु भएको छ, वर्षौँदेखि त्यो ठाउँ बसिरहनु भएको थियो। उहाँहरूले यसरी यहाँहरू एकदमै मेहनती पनि हुनुहुन्छ, किनभने यहाँ मेहनत गरेर चाहिँ आफ्नो जीविका उपार्जन पनि गरिरहनु भएको छ। यो ठाउँभित्र पसलहरू राखेर उहाँहरूले आफ्नो जीविका उपार्जन गर्नुभएको थियो। यहीँ सुकुम्बासी बस्तीकै
देख्न सक्नुहुन्छ दर्शकबिन, यति बेला सुकुम्बासी बस्ती धमाधम खाली हुँदैछ।
परिवारहरूलाई सहज गराउनका लागि अहिले उहाँहरूले धमाधम
यो खाली गराउँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
यो पहाड जब आज नै बालेन शाहले एउटा स्ट्याटस दिइसकेपछि यहाँबाट सुकुम्बासीहरू कुनै मान्छेहरू गएका थिए, आफ्ना सामग्रीहरू सारिरहेको अवस्था यहाँ देखिरहेको छ।
नेताहरूले विरोध गरिरहेका थिए, तर अहिले भने त्यो देखिन्न, किनभने बालेन शाह स्वयं प्रधानमन्त्रीले नै सम्बोधन गरेर स्पष्टीकरण दिइसकेपछि अब उहाँहरू
दर्शकबिन देखाइरहेका छौँ यहाँ धमाधम यो घरहरू भत्काइराख्नु भएको छ। बालेन्द्र शाहको स्ट्याटस आइसके पश्चात चाहिँ एकाएक व्यक्तिहरूले यो भइराखेको सामानहरू चाहिँ निकालेर लैजाँदै हुनुहुन्छ र उहाँहरू सिफ्ट हुँदै हुनुहुन्छ, देखाइरहेका छौँ। उहाँहरूले यसरी यो सामानहरू सारिराख्नु भएको छ। मध्यरात भइसकेको छ दर्शकबिन, यो मध्यरातमा पनि उहाँहरूले यति बेला यो घर खाली गराउँदै हुनुहुन्छ, देखाउँदैछौँ।
त्यो भित्र देखाउँ, त्यो भित्र पनि पुरै खाली भइसकेको छ। यहाँभित्र भित्रभित्रका घरहरू पनि खाली भइसकेको छ। जुम गरेर देखिरहेका छौँ। यहाँ हेरौँ, यी खाली घरहरू धमाधम खाली भइरहेको छ।
यति बेला देख्न सक्छौँ दर्शकबिन, कुनै कुनै घरहरू पूर्ण रूपमा खाली बनाएर यति बेला यहाँबाट चाहिँ घर छाडेर गइ पनि सक्नु भएको छ भने यहाँका बस्तीहरूमा भएका बासिन्दाहरूले धमाधम यो घरहरू खाली गरिराख्नु भएको छ।
बालेन्द्र शाहको एउटा स्ट्याटस आइसके पश्चात यहाँका बासिन्दाहरू आफै धमाधम यो घर सारिराख्नु भएको छ। दर्शकवृन्द, देखाउन सक्छौँ यति बेला चाहिँ धेरै सामानहरू चाहिँ यो बाहिर निकालेर बसिराख्नु भएको अवस्था रहेको छ। यो रातको समयमा उहाँहरूले यति बेला सामान निकालेर बसिराख्नु भएको छ। घर खाली गराएर यति बेला सामान निकाल्दै हुनुहुन्छ। कतिपय बस्तीका बासिन्दाहरूले भने चाहिँ घर पूर्ण रूपमा खाली गरेर गइसक्नु भएको छ भने कतिपय यहाँका बासिन्दाहरूले भने चाहिँ घर बाहिर सामान निकालेर बसिराख्नु भएको अवस्था रहेको छ। बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँको एउटा स्ट्याटस आएको भरमा यहाँका जनताहरू पोजिटिभ भएको हामीले पाउन सक्छौँ र उहाँहरूकै पोजिटिभको आधारमा यति बेला यहाँका बासिन्दाहरू धमाधम घर छाडेर गइराख्नु भएको अवस्था रहेको छ।
नेपालको तमाम मजदुर वर्गले हारेको दिन हो र हामीलाई फासिजमले टेक ओभर गर्दाखेरि यहाँका शिक्षा, स्वास्थ्य, अन्य क्षेत्रमा काम गर्ने बुजुर्ग, बुझेका मान्छेहरू अथवा शिक्षित मान्छेहरू अथवा यहाँ एक्टिभिजमको नाममा अथवा आइएनजिओको नाममा, एनजिओको नाममा हामी सचेत धारणा राख्छु भन्ने मान्छेहरू पनि तमाम सबैले हारेको दिन हो। उनीहरूले पनि यहाँ आएर कसैले पनि डिफेन्ड गर्न सकेन। त्यो मैले हरेक यहाँ बस्ने मजदुरको आँखामा मैले त्यो झल्केको देखेँ। यहाँको अगुवाहरूले पनि हेल्प गर्न सक्नु भएन। भोलि बिहानै यहाँ फासिस्ट सरकारको बुट बजारिँदैछ र यो नेपालको लागि एउटा कालो दिन हुन्छ। यो युद्ध हो, यो गरिबमाथि गरिएको युद्ध हो। गरिबी हटाउनको लागि गरिब हटाउने पहिलो भोलिको एउटा पहिलो च्याप्टर हुँदैछ नेपालमा। यो फासिस्ट सरकारले हामीलाई यहाँ पुर्याएको छ। यसको लागि म सरी भन्न चाहन्छु। मैले पनि केही गर्न नपाएकोमा म क्षमा प्रार्थी छु।
भनेको तपाईँले चाहिँ उहाँहरूको अवस्था पनि बुझ्नुभयो भित्र गएर। यो रातको समयमा उहाँहरू निस्किँदै गर्दा तपाईँ अलिअलि भावुक हुनुभयो।
हजुर, मैले बिहानसम्म चाहिँ के लागेको थियो भन्दाखेरि पक्कै पनि यहाँ रेसिस्टेन्स हुन्छ होला। यत्तिकै एक दुईजना फटा मान्छेहरूलाई देखाएर, एक दुईजना बाहिर सम्पत्ति थुपार्ने मान्छेलाई देखाएर पुराका पुरा यो बस्तीमा, यो बस्तीको हामीले डाटा नै एनालाइसिस राम्रोसँग गऱ्यौँ भने प्रष्ट देखिन्छ। यहाँ मैले अवलोकन गर्दाखेरि देखेँ यहाँ सम्पूर्ण रूपमा मजदुर वर्गहरू हुनुहुन्छ। उहाँहरूको बसाइ, उहाँहरूको लत्ता कपडा, उहाँको खानपिन सबैबाट यो कुरा बुझिन्छ। हामी घरभित्र पनि छिरेर त्यो यताको बाटोबाट आयौँ। अघि बिहानसम्म मलाई लागेको थियो रेसिस्टेन्स होला, तर अहिले बेलुका आइपुग्दाखेरि सबैले सामान प्याक गर्दै गरेको देखेँ। मलाई हारेको अनुभूति भयो।
तर बालेनजीले अघि स्ट्याटस लेख्दै, किनभने उहाँले नै सम्बोधन गरिसकेपछि उहाँहरू आशावादी हुनुभएको हो कि बस्ती चाहिँ हामीले अर्को ठाउँमा लगेर राख्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, हामीले व्यवस्थापन गरिसकेका छौँ, यसको आन्तरिक तयारी भइसकेको छ भनिसकेपछि उहाँहरूमा आशा पलाएको पनि त हुनसक्छ नि, हामी यसरी पनि बुझौँ न।
मलाई झुटको आशा पलाउनु एउटा कुरा भयो, तर झुट बोल्न माहिर सरकार छ। किनभने यही बस्तीमा आएर यही सरकारका कति मान्छेहरूले हामी तपाईँहरूलाई हटाउँदैनौँ, कतिले छाती थाप्छु पनि भनेका छन्। कम्प्लिटली डिसेप्सनले चल्ने यो फासिस्ट सरकारको नीति हो र उसले बाहिर लगेर राख्नुभन्दा अगाडि त्यसलाई चाहिँ सुल्टो प्रोसेस भन्नाले यहाँका चाहिँ फटा मान्छेहरूलाई रिकग्नाइज गरेर उनीहरूलाई एक्सपेल गरेर यहाँ भएका जेन्युन मजदुरहरूलाई चाहिँ नछोइकन उनीहरूलाई यहाँ बस्ने प्रत्याभूति दिन सक्नुपर्थ्यो। तर उल्टो काम सबैलाई पहिला बढार्ने होइन, डोजर लाउने, सबैको घर भत्काइसक्ने, उनीहरूलाई विक बनाउने अनि गरिबमाथि उनीहरूले चाहिँ गरिबमाथि युद्ध गर्ने अथवा गरिबलाई हटाउने, गरिबलाई झन् गरिब बनाउने र उनीहरू सुनवादी जुन सरकार छ उनीहरू झन् सुन थुपार्दै जाने, यो नै नीति देखिन्छ। र बालेनको जे कुरा आयो त्यो डिसेप्सन हो। उनले यस्ता कुराहरू धेरै ढाँटिसकेका छन्। उनीहरूको पछाडि पर्ने कोही पनि छैन होला। एक दुईजनालाई उनले मूर्ख बनाएका होलान् सोझा साझा जनताहरूलाई, तर हामीले बुझेको छौँ यो फासिस्ट सरकारको प्रधानमन्त्री बालेनले जुन काम गर्दैछ यो नेपालको लागि कालो दिन हुनेछ। यो गरिबमाथि गरिएको युद्ध हो। This is war on poor people, this is not war on poverty, this is war on poor people.
हस्, धन्यवाद छ। उहाँले आफ्नो विचार राख्नु
अब यो एउटा कुरा कस्तो छ भने सुकुम्बासी बस्ती यो आज होइन पहिलेदेखि आइरहेको र यहाँ बसिरहेका छन्। अब यो सरकारको सकारात्मक कदमले लिनुपर्छ हामीले, किनभने सरकारले म केही गर्दिनँ भनेको भएदेखि त्यहाँ चाहिँ प्रश्न चिन्ह खडा गर्ने आउँथ्यो। तपाईँलाई थाहै छ कमलजी, भर्खरै केही समय अगाडि प्रधानमन्त्री बालेन शाहले एउटा स्ट्याटस लेखिसकेपछि चाहिँ बरु बस्तीमा अझ खुसी छाएको जस्तो महसुस चाहिँ हामीले यहाँ आइसकेपछि गरेका छौँ। किनभने यहाँबाट त्यो स्ट्याटस आइसकेपछि यहाँका बस्तीबाट सामग्रीहरू चाहिँ यहाँ कुनै पनि अवरोध बिना आनन्दको साथमा लोड गरेर गाडीमा चाहिँ लगिरहेको अवस्था छ, आफैले लगिरहेको अवस्था छ।
आफैले
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ प्रधानमन्त्रीको कस्तो के आउँछ कुरा अनि हामी स्थानान्तरण हुन्छौँ भन्ने चाहिँ यहाँ धेरैमा देखियो कि। यहाँ मैले केही चाहिँ सुकुम्बासी बस्तीका यहाँ सामान सारिरहेकाहरूसँग मैले कुराकानी पनि गरेँ। उहाँहरूले के भन्नु भने अब कोठा पाइँदैन, हामीले गएर हेऱ्यौँ अलिक सानो कोठा रहेछ त्यहाँ, त्यसले गर्दा हाम्रो परिवार अटाउँदैन, यसले गर्दा चाहिँ हामीलाई समस्या भएको, कोठा पनि पाएका छैनौँ भन्ने कुराहरू चाहिँ सुकुम्बासी बस्तीबाट आयो। तर उहाँहरूले के भन्नु भने अलिकति हामीलाई 2-4 दिन अलिक समय दिएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ कुरा आयो। तर अब सरकारले जे निर्णय गरिसक्यो सरकार यसमा पछि हट्ने कुरा त होइन। तर हाम्रो चाहना पनि के हो भने नदी किनार वरिपरि व्यवस्थित बन्नुपर्छ होइन। हामीले विश्वको हरेक देशहरूको चाहिँ जुन नदी नालाहरू छ होइन, त्यसपछि जहाँ चाहिँ व्यवस्थित नदीहरू बगिरहेका छन्, ती ठाउँहरूको समुद्रहरू बगिरहेका छन्, त्यसको छेउछाउमा चाहिँ यहाँ चाहिँ अब एउटा राम्रो खालको चाहिँ बगैँचा बनोस्, यहाँ चाहिँ पार्क बनोस्, जसले गर्दाखेरि चाहिँ सहरभरिका मान्छेहरू यहाँ मर्निङ वाक गर्न पाइयो, हिँड्न पाइयो। अहिले त कुरूप नै छ नि हेर्दाखेरि होइन। तर सुकुम्बासीहरूलाई पनि हामीले व्यवस्था गर्नु हुँदैन, उहाँहरूको लागि सरकारले जुन खालका कदमहरू चालेको छ पक्कै पनि यसले चाहिँ खुसियाली नेपाली जनतामा ल्याउँछ भन्ने कुरा चाहिँ म यसमा चाहिँ विश्वस्त छु कमलजी।
भनेको यो जुन रूपमा बस्ती फेरिँदै गरेको छ, अब यो अब एक खालको संरचना त तयार होला नेपाल सरकारको। हिजोसम्म भनौँ अघि केही घन्टा अगाडिसम्म बालेनप्रति आक्रोश पोख्नेहरूको पनि मुख बन्द भयो भन्ने हो तपाईँको?
होइन, त्यो पनि हो, किनभने मैले यहाँ बुझ्दाखेरि चाहिँ प्रधानमन्त्रीबाट अब पछिल्लो समयमा के स्टेटमेन्ट आउँछ होइन, त्यो आइसकेपछि हामी पर्खर हेरेको स्थितिमा छौँ जस्तो मनस्थिति चाहिँ हामीले उहाँहरूको बुझ्न सक्छौँ कि। र जब बालेन शाहको स्ट्याटस आइसकेपछि चाहिँ अझ आफै आफ्ना गाडीहरू लिएर आएर अथवा मान्छेहरू लगाएर हुन्छ कि होइन, महानगरपालिका गाडीहरू पनि यहाँ आइरहेको कुदिरहेको, प्रहरीहरूलाई पनि देखिरहेको, तर शान्त वातावरण छ।
महानगरपालिकाको गाडीमा
उहाँहरूले सामान भट्टाभट सारिरहेको तपाईँले केही दृश्यहरू साथीहरूले अहिले केही समय अगाडि पनि यहाँको भिडियोहरू देखाइरहनु भएको छ, यो देख्दा नि प्रष्ट हुन्छ नि होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको जुन स्ट्याटस आइसकेपछि चाहिँ अझ यहाँबाट बस्ती छोड्नेहरूको क्रम चाहिँ हामीले देखिरहेका छौँ।
भनेको तपाईँलाई आशा छ उहाँहरू बस्ती नयाँ बस्ती पनि उहाँहरूले पाउनुहुनेछ। अझ भन्नुपर्दाखेरि उहाँहरू स्थानान्तरण हुनुहुनेछ, यो सरकारले स्थानान्तरण गर्छ भन्नेमा त।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यति बेला धमाधम बस्तीहरू भत्काउन थालिसकेको अवस्था रहेको छ। बालेन्द्र शाहले केही समय अगाडि मात्रै स्ट्याटस राख्नु भएको थियो, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ हामी व्यवस्थित गर्छौँ भनेर भनिसके पश्चात चाहिँ यति बेला धमाधम यो बस्तीहरू चाहिँ सारिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द देख्न सक्छौँ मध्यरात भइसकेको अवस्था रहेको छ। यो मध्यरातमा चाहिँ धमाधम यहाँबाट चाहिँ व्यक्तिहरूले सामान सारिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ, देखिराख्नु भएको छ। यति बेला सुकुम्बासी बस्तीबाट चाहिँ यो धमाधम सामानहरू चाहिँ सारिराख्नु भएको अवस्था रहेको छ। बालेन्द्र शाहले केही समय अगाडि मात्रै स्ट्याटस राख्नु भएको थियो। स्ट्याटसको